दिदी, हजुरलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। हजुरको परिचय दिनु।
नमस्कार, मेरो नाम श्री कुमारी राई। म चाहिँ हाल अहिले उर्लाबारी 5मा बस्छु है। मेरो पहिलेको घर भनौँ, श्रीमानको घर चाहिँ खोटाङ दिक्तेल नेता वार्ड नम्बर 7मा पर्छ। अनि अहिले हालै यो भनौँ यो पुस 18 गते मेरो श्रीमानको दमक चिया बगानमा एक्सिडेन्ट भयो है।
हजुर
त्यसै कारणले एकदम गम्भीर चोट टाउकोमा लागिरहेछ, हात खुट्टा एकपट्टिको चलिरहेको छैन। अनि धेरै पैसा उपचार गर्ने खर्च धेरै लाग्यो। अब हामीसँग पनि छैन, सम्पत्तिको नाममा 3टा नानी मात्रै छ।
हजुर हजुर।
हामी भाडामा बसिरहेको थियौँ उर्लाबारीमा। अनि
त्यो घटना चाहिँ कसरी घट्यो दिदी, बताइदिनु।
त्यो घटना चाहिँ यहाँ ज्वाइँ नानीसँग उहाँले के अरे यो भनौँ मार्बल लाउनको लागि उहाँहरू ठेका यसो गर्दो काम गर्नुहुँदो रहेछ। अनि जाउँ आज सघाइदिनु भन्नुभएछ।
हजुर।
अनि बिहानै घरदेखि चाहिँ निस्केर जानुभएको। अनि त्यो क्रममा उहाँ काम गरेर फर्किँदै गर्दा एकैचोटि अब त्यो बाइक उँधोबाट आएको थियो अरे। मेरो श्रीमान चाहिँ उहाँ दमकबाट यता आउँदै गर्दा चिया बगानमा ठोकेर यस्तो भएको।
अनि तपाईँले अघि पनि भन्नुभयो आर्थिक अवस्थामा एकदम कमजोर छौँ भनेर बताइराख्नु भएको छ होइन।
कमजोर हजुर।
अहिलेसम्म कतिजनाले सहयोग गर्नुभयो?
अहिलेसम्म अब मलाई छैन, धेरैजनाले नै सहयोग गरिसक्नुभयो। विदेशबाट भाइहरूले भनौँ छिमेकी दाइ भाइ देवरहरूले पनि गरिराख्नु भएको छ। त्यतिले पनि नपुगेर एकदमै यहाँ साथीभाइसँग यसो गाउँ छिमेकीमा अब सरसहयोग पनि माग्दै आमा बाउ दिदी बहिनीहरू सबैजनाले सहयोग गरिराख्नु भएको छ। सबैजनालाई साइनो अनुसारको नमस्कार छ। उहाँले सबैले सहयोग गर्दै हुनुहुन्छ। र पनि अब मैले आजभन्दा एक हप्ता अगाडि म उहाँबाट आएको अनि अहिले गएको छुइनँ। यो त्यति बेला उहाँको म्यानेजर भनौँ, उहाँको नाम मलाई के आएन, उहाँले भन्नुभएको छ 12 लाख नानी भन्नुभएको छ। मैले हजुरबा मेरो पैसा छैन, मेरो सम्पत्तिमा 3टा नानी छ, सम्पत्ति छैन, कसरी ल्याउनु त मैले 12 लाख भन्नु नानी यताउता गर्दै गर्नु भन्नुभएको छ। अनि बिरामीले वहीँ राखिराख्नु भएको छ। अब खोपडी लाउँदाखेरि 8 लाख चाहिन्छ अरे।
हजुर।
अब आर्थिक अवस्थामा बिरामी निकाल्ने पनि छैन अहिलेसम्म पैसा, अब कसरी लाउनु होला खोपडी?
दर्शकबिन, तपाईँहरूले अहिले उहाँका भनाइहरू सुन्नुभयो। उहाँ एकदमै पीडा अवस्थामा हुनुहुन्छ, दुःख अवस्थामा हुनुहुन्छ र उहाँले सहयोगको अपेक्षा गर्नुभएको छ। यदि तपाईँहरूलाई उहाँलाई सहयोग गर्न मन लाग्यो भने उहाँले नम्बर दिनुहुनेछ, उक्त नम्बरमा तपाईँले सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। र फेरि म कुरालाई नै जोड्न चाहन्छु, त्यो कहाँ कहाँ चोट लागेको छ र कति लाग्छ भनेको छ डक्टरले?
यो दिमागमा यो भनौँ यो खोपडी भन्दो रहेछ, यो खोपडीलाई झिकेर राख्नुभएको छ। अब त्यो चाहिँ 3 महिनादेखि 6 महिनाभित्रमा लाउनुपर्छ अरे। अनि लाउँदा 8 लाख रुपियाँ चाहिन्छ भन्नुभएको छ। अहिलेसम्म लगभग मलाई यति नै चाहिँ भन्ने थाहा छैन। अब भनौँ 20को हाराहारी त अब पुगिसक्यो होला बिल। हामीले साथीभाइले सहयोग गरेर 7 लाख जस्तो चाहिँ तिरिसक्यौँ होला दबाई औषधि पछाडि त यता हस्पिटलमा। अनि अब दबाईमा पैसा धेरै भएर दबाई दिन छोड्नुभयो।
हजुर। अनि हजुरको श्रीमानको उमेर चाहिँ कति?
उहाँको श्रीमान, मेरो श्रीमानको उमेर चाहिँ अहिले 35 वर्ष पुग्नु भएको छ।
35 वर्ष पुग्नु भएको छ।
हजुर हजुर हजुर।
अनि घरमा 3जना छोराछोरी छन् भन्नुभयो, कति कति वर्षका हुनुहुन्छ उहाँहरू?
मेरो ठुलो छोरी 11 वर्षको छ, सानो 7 वर्षको, त्योभन्दा सानो 3 वर्षको छ भाइ।
अब घरमा कमाउने भनेको तपाईँकै श्रीमान हुनुहुन्थ्यो, छोराछोरीलाई पढाउने खर्च अनि उहाँलाई खुवाउने लगाउने गर्नु त अहिले एकदमै गाह्रो परिरहेको अवस्था छ तपाईँलाई होइन?
हजुर हजुर, एकदमै गाह्रो परिरहेको छ। कसरी पढाउने होला? म त पढ्नु पाइनँ पाइनँ, साह्रै दुःख पऱ्यो। मेरो जिन्दगी गोठालो गर्दै जिन्दगी बित्यो मेरो। अर्काको घरमा खेतालो गरेर मनीबुटल गरेर खाएँ। यो अवस्थामा मैले यस्तो दुःख पाउनु पर्ने। मेरो नानीहरूले राम्रो पढ्नु पाओस् भनेर मैले दुःख गरेर मनीबुटल गरेर भए पनि मैले उहाँले पनि गरेर हामीले राम्रै स्कुलमा यो सुनगावामा पढाउँदैछु, उर्लाबारीको सुनगावा स्कुलमा लगाएको छौँ।
हजुर,
अब अहिले यस्तो भयो, अब मेरो नानीहरूले पढ्न पनि पाउँदैन होला। सबैभन्दा ठुलो पढाइ रहेछ, मैले पढ्न नपाएर मेरो आमा पनि, आमा बुवा पनि सानैमा खस्नु भयो। 3 वर्षको बेला म डुगुरी भएँ। 6 वर्ष हुँदा मेरो आमा पनि अर्को बिहे दोस्रो बिहे गरेर जानुभयो। म दुःखै दुःख हुर्केको, मलाई अहिले पनि दुःखै दुःख छ मेरो।
यो भिडियो अहिले हेरिराख्नु हुने मान्छेले तपाईँलाई अब जुन जुन व्यक्तिहरू दर्शकहरू हुनुहुन्छ देश विदेशमा रहेर हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूले सहयोग गर्न चाहनुभयो भने तपाईँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ?
हजुर
फोन नम्बर अथवा ब्याङ्क एकाउन्ट कसरी?
हजुर, मेरो ब्याङ्कमा पनि छैन हजुर, ब्याङ्क खाता खोलेको पनि छैन।
हजुर,
अब मेरो नम्बरै लिनु होला है, मेरो नम्बर
हुन्छ, हामी त्यसलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। अहिले हजुरको नम्बर दिनु न।
हजुर हुन्छ, मेरो नम्बर 98 27 390 126। हजुर
हुन्छ, त्यो टिप्दैन, त्यो हामी टिपेर त्यसलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। अनि अन्तिममा के भन्न चाहनुहुन्छ भिडियो हेर्ने?
हजुर, मलाई माया गरेर सबै दाजुभाइ दिदीबहिनीहरूले आफ्नै दिदीबहिनी दाजुभाइ आफ्नो चेली सम्झेर, आफ्नो छोरी जे सम्झेर आफ्नै सम्झेर मलाई सहयोग गरिदिनु होला। हजुरलाई धेरै धेरै धन्यवाद छ। हस्पिटलले डिस्चार्ज दिइसक्नु भएको छ, लग्नु अब तपाईँहरू बिरामी भन्नुभएको छ, तर पैसाको समस्याले मैले ल्याउनु सकेको छुइनँ मेरो बिरामीलाई।
अनि तपाईँले हस्पिटललाई अलिकति केही छुट यस्तो मेरो अवस्था आर्थिक अवस्था यस्तो छ भनेर बताउनु भएको भएन?
मैले सबै बताएको छु, हस्पिटलमा पनि बताएको छु। उहाँहरूले होइन नानी यताउता गर्नु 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 भनेर भन्नुभएको छ। अब खोइ अब त्यो चाहिँ अब के गरिदिनुहुन्छ पछि नै अब थाहा हुन्छ। अहिलेसम्म मलाई अब कोही छोडिदिनु भएको छैन, खोजेर ल्याउनु नानी जे गरेर हुन्छ भन्नुहुन्छ। अब मैले के गरेर लानु होला। अनि म पनि अब यहाँ माथि सानै अधिकारी यो सुनगावा अगाडि मेरो पनि घर छैन, कोठा भाडामा बसेको छु।
हजुरको श्रीमानलाई चाहिँ हस्पिटलले कहिले दिएको डिस्चार्ज?
एक हप्ता भइसक्यो डिस्चार्ज दिनुभएको, तर ल्याउन नसकेर उहाँ हुनुहुन्छ।
अहिले उहाँ हस्पिटलमा चाहिँ कसले रेखदेख गरिरहेको छ? खानाहरू यताउति कसले व्यवस्थापन गरिरहेको छ?
उहाँ हस्पिटलमा दिदी हुनुहुन्छ। खानेकुराको पैसाको समस्याले मैले घरबाटै चामल लगेर पकाएर त्यही खुवाउँदैछु, त्यही खाँदै बस्दैछ। बाहिर किनेर खाने पैसा पनि नभएर बडो समस्या छ हजुर। घरबाट आज पनि घरमा चामल लिन आउँदै भन्दै थियो दिदी, मैले त्यहाँ सबै कुरा ठिक पारिदिएको थिएँ चामलहरू। अनि ठिक पारिदिएर दिदीले सायद अहिले लगेर जानु होला, उहीँ यति पकाएर खानुहुन्छ, उहाँहरू पनि खानुहुन्छ। बाहिर किनेर खाने पैसा नभएर
दिदीहरू चाहिँ के गर्नुहुन्छ?
दिदीहरूमा अहिले दिदीहरूले पर्खिने हुनुहुन्छ। अब धरानमा हो घर उहाँहरूको पनि, उहाँ पर्खिने सहयोग गर्दै हुनुहुन्छ।
हजुर,
उहाँले पनि मेरा भन्नु आफ्नै आमाजी दिदी हुनुहुन्छ कान्छी एकजना, उहाँले पर्खिने हुनुहुन्छ।
अब ठ्याक्कै जस तपाईँको श्रीमानलाई हस्पिटलबाट निकाल्नको लागि ठ्याक्कै कति जति रकम भयो भने चाहिँ ठ्याक्कै पुग्छ?
12 लाख माग्नु भएको छ हजुर।
12 लाख माग्नु भएको छ है।
12 लाख योभन्दा एक हप्ता अगाडि नानी 12 लाख लिएर आउनु, तिमीलाई म 10% छुट भन्नुभएको छ। 12 लाखको नाममा यहाँ 1 लाख पनि छैन साथमा अहिले।
अहिलेसम्म हस्पिटलमा कति बुझाउनु भयो र कति अपुग छ र त्यो औषधिहरूको कसरी मेन्टेन गरिराख्नु भएको छ?
अहिलेसम्म के अरे हस्पिटलमा 5 लाख जस्तो बुझाएको छौँ। अनि औषधि पसलमा 2 लाख जस्तो होला। मलाई त्यति उयो क्लियर छैन, म एकदमै मेरो पागलै भइसकेँ यो कुराले। अनि अब औषधिमा 1,48,000 बाँकी हुनाले भित्र औषधि दिन छोड्नुभयो। अब जोसुकै ल्याउनु होला औषधि पाउनुहुन्न तपाईँले पैसा नतिरी भन्नुभयो। अनि त्यस पछाडि मैले बाहिरबाट यहाँ साथीभाइले सहयोग गरेर पैसा उठाएको भए बाहिरबाट गेट बाहिरबाट औषधि क्यास पैसा तिरेर औषधि गरिराखेको छौँ हजुर। अनि
डिस्चार्जको लागि अब हस्पिटलले अघि तपाईँले भन्नुभएको थियो 12 लाख होइन, 12 लाख रुपियाँ।
हजुर हजुर 12 लाख लिएर आउनु नानी भन्नुभएको छ त्यहाँको म्यानेज भनौँ सुपरभाइजर हजुरबाले। अनि अब बुवा छैन भन्दा पनि नानी यताउता गर्नु भन्नु मैले भनिसकेको छु। उहाँ पनि बुवा मेरो केही छैन, उहाँ भनौँ न्युरोको डक्टरहरू उहाँ माथि न्युरोमा हुनुहुने डक्टरहरूलाई पनि सबै कुरा थाहा छ, मैले भनेको कुरा सायद उहाँहरूलाई पनि मैले पनि भनेको छु। उहाँहरूले पनि अब ठिकै छ, हुँदै गर्छ, अब हेर्नु बिस्तारै मिलाउँदै गर्नुपर्छ भन्ने कुरा चाहिँ आश्वासन देखाउनु भयो। देखाउनको लागि चाहिँ तर अहिले अब कोही अब बाहिर फेरि आउनु भन्नुहुन्छ, कसरी के गर्ने, अब पैसा भनेको अब साथीभाइले सहयोग गर्नुभएको छ, नगर्नु भएको छैन, गर्नुभएको छ। उहाँहरूको आर्थिक अवस्था अनुसार कसैले 500, कसैले 100, कसैले 50, 20, 5सम्म पनि गर्नुभएको छ।
कुनै सरकारी निकायका पदाधिकारी अथवा सरकारी निकायले कुनै सहयोग गरेको छ कि छैन अहिलेसम्म?
सरकारीबाट त कोही केही भएको छैन।
कसैलाई पहल गर्नुभएको छैन सहयोग गर्नु भनेर? गाउँपालिका यता भयो, नगरपालिका हुँदी,
गाउँपालिकामा नगर गाउँपालिका भनौँ गाउँमा गएर यो बनाइदिनु भएको छ होइन, यो भनौँ नगरपालिका उल्लाबारीबाट यो गरिदिनु भएको छ, यसैले अब डुल्नु होला।
नगरपालिकाबाट उहाँले चाहिँ थोरै केही सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ कि छैन?
उहाँले खै अब पछाडि गर्छु भन्नुभएको छ यो वाडाले चाहिँ होइन, अहिले चाहिँ गर्नुभएको छैन, अब गर्नुहुन्छ होला। हजुर, यस्तै छ।